यी 5 उपाय गर्नाले साँच्चै नै रातारात भाग्य परिवर्तन भएर रातोरात धनी र करोडपति हुन्छ भनेर अत्यन्तै महत्त्वपूर्ण टिप्स मैले लिएको छु। हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र मैले एउटा लाल किताब अनुसार अत्यन्तै ठुलो शक्तिशाली टिप्स लिएर आज हजुरहरूको माझमा म उपस्थित भएको छु, छिट्टै नै तपाईँलाई करोडपति बनाउनका लागि। पहिलो नम्बरमा घरलाई सफा सुथरा राख्ने, सफा कपडा नित्य रूपमा लगाउने र नित्य स्नान आदि गर्ने र आफ्ना इष्ट कुल र पितृको विशेष ध्यान गर्ने, सुगन्धित चिजहरू पर्फ्युम विशेष गरेर लगाउने, फोहोर कपडा नलगाउने र सुत्नुभन्दा अगाडि दैनिक रूपमा एउटा फिटकिरीको थोरै टुक्रा या पानीमा घोलेर तपाईँले चाहिँ विशेष गरेर तपाईँले गर्नुपर्ने कुल्ला गर्नुपर्ने। यसले गर्दाखेरि तपाईँको ऋण आदिबाट मुक्ति हुन्छ र नराम्रो चिजहरूबाट मुक्ति पाउँछ। दोस्रो उपायमा तपाईँको 9 वर्षभन्दा साना कन्याहरूलाई 21 शुक्रबारसम्म नित्य मिश्री या खीर आदि दिने, चुडी दान गरिदिनाले र तपाईँको घरमा महालक्ष्मीको कृपा प्राप्ति हुन्छ र घरमा लक्ष्मीको फोटो राखेर महालक्ष्मीको पूजा गर्ने, घरमा सुगन्ध फुलहरू या धूपहरू जलाउने। र तेस्रो उपाय चाहिँ चाँदीको डिब्बामा तपाईँले पानी भरेर तिजोरीमा राख्ने, पैसा राख्ने ठाउँमा, गरगहना ठाउँमा राख्ने, जहाँ तपाईँको लागि त्यसले डबल धन सम्पत्तिको वृद्धि हुन्छ। र राहुको लागि यदि राहु खराब छ भने थोरै एउटा चाँदीको डिब्बामा मह भरेर तपाईँले भूमिमा दबाइदिने, गाडिदिने। यसो गर्दाखेरि छिटै नै तपाईँलाई धन सम्पत्तिको प्राप्ति भई तपाईँको रातारात भाग्य परिवर्तन हुन्छ। र यो तपाईँले चाँदीको डिब्बालाई चाहिँ पानी भरेर त्यसको पानी सुक्न नदिने, पानी सुक्न लाएपछि चेन्ज गरिदिने। यसो गर्दाखेरि धनलाभ र चन्द्रमाको युति र विशेष गरेर विष योगबाट पनि राहत मिल्छ, जसलाई डिप्रेसन आदिको समस्या छ त्यसबाट पनि। अनि आकण्डको बोक्रा लिएर तपाईँले चाहिँ या पिपलको बोक्रा लिएर, गुगलको बोक्रा लिएर तपाईँले चाहिँ विशेष कुशको जडा लिएर तपाईँले चाँदीको डिब्बामा राखिदिनु भयो भने असफलता टाढा जान्छ, नवग्रह शान्त रहन्छन् र विभिन्न तपाईँको लक्ष्मीको कृपा सिद्धि प्राप्ति हुन्छ भनेर बताइन्छ। चौथो उपायमा के छ भन्दाखेरि यदि तपाईँले माटाको घैँटोमा एउटा रातो रङको तपाईँले लिने अनि त्यसपछि चाहिँ एउटा रातो धागो बाँध्ने र त्यसमा नरियल राखेर जलमा प्रभावित गरिदियो भने तपाईँको लागि रातारात भाग्य परिवर्तन हुन्छ, कुनै प्रकारको समस्या आउँदैन। यदि कुण्डलीको पाँचौँ यदि जाँच गर्ने तपाईँको राम्रो मुहुर्त बुधबारको दिनमा नाग छिर्ने र त्यसमा तपाईँले गुरुबारको दिनमा कुनै दान गरिदिनाले पनि तपाईँको भाग्य चम्कनेछ, धन धान्यको समृद्धिको वृद्धि हुनेछ। 43 दिनसम्ममा यो लगातार आफूले नाकमा लगाउने। यसो गर्दाखेरि लक्ष्मीको कृपा, धन धान्यको वृद्धि हुने शास्त्र प्रमाण रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव।